नमस्कार साथीहरू, आज पनि सदाको जस्तै लोकसेवा सम्बन्धी सामग्री लिएर उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन 2074 को नतिजा विशेष। निर्वाचन प्रणाली एकल बहुमतीय। पहिलो चरण विक्रम सम्वत 2074 मङ्सिर 10 मा सम्पन्न। त्यस्तै गरी दोस्रो चरण विक्रम सम्वत 2074 मङ्सिर 21 मा सम्पन्न। पहिलो चरणमा 32 जिल्लामा निर्वाचन भएको थियो र दोस्रो चरणमा 45 जिल्लामा निर्वाचन भएको थियो। जम्मा उम्मेद्वार 11,278 जना, जम्मा मतदान स्थल 10,640 वटा, जम्मा मतदान केन्द्र 18,572 वटा, जम्मा मतदाता 1,54,27,036 जना। जम्मा सिट सङ्ख्या प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 वटा सिट, त्यस्तै गरी प्रदेश सभामा 330 वटा सिट। पहिलो चरणमा प्रतिनिधि सभामा 37 वटा सिट, प्रदेश सभामा 74 सिटका लागि निर्वाचन भएको थियो। त्यस्तै गरी दोस्रो चरणको प्रतिनिधि सभामा 128 वटा सिट, प्रदेश सभामा 256 वटा सिटका लागि निर्वाचन भएको थियो। पहिलो विजयी हुने पोल्देन छेपाङ गुरुङ, पहिलो महिला विजयी कमला रोका, धेरै मतान्तर 30,153 मतले विजयी हुने पार्वत गुरुङ, थोरै मतान्तर 5 मतले विजयी हुने आशा कोइराला, धेरै 57,139 मतले विजयी हुने केपी ओली। प्रतिनिधि सभातर्फ पहिलो विजयी स्वतन्त्र उम्मेद्वार छक्कबहादुर लामा हुम्ला हुन्। प्रदेश सभातर्फ पहिलो स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ मनाङ हुन्। प्रतिनिधि सभातर्फ 6 जना महिला विजयी भएका थिए भने प्रदेश सभातर्फ 17 जना महिला विजयी भएका थिए। प्रतिनिधि सभाका 165 सिटमध्ये कुन दलले कति जिते? नेकपा एमाले 80 सिट, नेकपा माओवादी केन्द्र 36 सिट, नेपाली काङ्ग्रेस 23 सिट, सङ्घीय समाजवादी फोरम 10 सिट, राष्ट्रिय जनता पार्टी 11 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टी 1 सिट, राष्ट्रिय जनमोर्चा 1 सिट, नेपाल मजदुर किसान पार्टी 1 सिट, नयाँ शक्ति पार्टी 1 सिट र स्वतन्त्र उम्मेद्वारले 1 सिट जितेका छन्। प्रदेश सभातर्फ 330 सिटका लागि कुन दलले कति जिते? नेकपा एमाले 168 सिट, नेकपा माओवादी केन्द्र 73 सिट, नेपाली काङ्ग्रेस 41 सिट, सङ्घीय समाजवादी फोरम 24 सिट, राष्ट्रिय जनता पार्टी 16 सिट, राष्ट्रिय जनमोर्चा 2 सिट, नयाँ शक्ति 2 सिट, नेपाल मजदुर किसान पार्टी 1 सिट, स्वतन्त्र 3 सिट। प्रदेश सभाको समानुपातिकतर्फ जम्मा 220 सिटको लागि कुन दलले कति सिट जित्न सफल भए? एमाले 75 सिट, नेपाली काङ्ग्रेस 72 सिट, नेकपा माओवादी केन्द्र 35 सिट, सङ्घीय समाजवादी फोरम 13 सिट, राष्ट्रिय जनता पार्टी 12 सिट, राप्रपा र विवेकशील साझा पार्टी 3-3 सिट, जनमोर्चाले 2 सिट, नयाँ शक्तिले 1 सिट जित्न सफल भएका छन्। त्यस्तै प्रतिनिधि सभाको समानुपातिकतर्फ 110 सिटको लागि कुन दलले कति सिट प्राप्त गरे? नेकपा एमाले 41 सिट, काङ्ग्रेस 40 सिट, नेकपा माओवादी केन्द्र 17 सिट, राजपा 6 सिट र सङ्घीय समाजवादी फोरम छुटेछ, त्यसको पनि 6 सिट। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।